हर्क साम्पाङविरुद्ध निर्वाचन आयोगमा उजुरी। सुनसरी 1का उम्मेद्वार हर्क साम्पाङविरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। सम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङले चुनावी प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरेको आरोपमा उजुरी परेको हो। उनी विरुद्ध धरान नगर बाल सञ्जालले जिल्ला प्रहरी कार्यालय र निर्वाचन अधिकृतको कार्यालयमा उजुरी गरेका छन्। उजुरीमा बालबालिका ऐन 2075 को परिच्छेद 2 दफा 7 को उपदफा 970 अनुसार बालबालिकालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजनैतिक उद्देश्यका निम्ति प्रयोग गर्न नपाइने व्यवस्था रहेको, तर उम्मेद्वार त्यस विरुद्ध गएको उल्लेख गरिएको छ। सञ्जालले साम्पाङलाई निर्वाचन अधिकृतको कार्यालयमा उपस्थित गराई यसबारे छलफल गर्न र आचार संहिता उल्लङ्घन गर्दा हुने कारवाही गर्न पनि माग गरेको छ। निर्वाचन अधिकृत दिव्यराज घिमिरेले प्रमुख निर्वाचन अधिकृतको संयोजकत्वमा उजुरी अध्ययन समिति बनेको र उक्त समितिले अध्ययन गरी कारवाहीको प्रक्रिया अघि बढाउने बताए। ऐनमा बालबालिकाको प्रयोग गरेको प्रमाणित भए 1 लाख रुपियाँसम्मको जरिवाना र उम्मेदवारी दर्ता नै खारेज हुन सक्ने उल्लेख छ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन पनि हुँदैछ।